योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गिरिराजमणि पोखरेल। उहाँ उपमहासचिव हुनुहुन्छ नेकपा माओवादी केन्द्रका, सुदूरपश्चिम इन्चार्ज, त्यसै गरी पार्टीको स्कुल विभागको विभागीय प्रमुख पनि, पूर्व मन्त्री अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ, एउटा लेखक। समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब तपाईँको पार्टी प्रमुख प्रतिपक्षी, देशका बग्रेल्ती समस्या देखिन्छ। प्रमुख प्रतिपक्ष अब यो हामीले देखिरहेका छौँ, मधेस तराई जागरण अभियान भनेर प्रारम्भ गर्नुभएको छ। त्यसलाई जनताका माझमा नजिक हुने, पार्टीलाई अलि जनताको निकट बनाउने सायद त्यो प्रयास होला। यो बिचमा जो गडबड देखियो नि, गडबड यस मानेमा यो संविधान, यो व्यवस्थाको निरन्तरतामाथि प्रश्न मानिसले उठाए, मानिस सडकमा देखा परे। यति ठुलो ज्यादती तिनकुनेमा देखियो, त्यो अहिले छर्लङ्ग जस्तो छ। त एउटा प्रमुख प्रतिपक्षको हैसियतले नि चैत 15 को तिनकुनेमा प्रहरीले जुन ज्यादती प्रदर्शन गर्यो र अन्तिममा सेनाको पनि प्रयोग गर्यो, प्रमुख प्रतिपक्ष यसबारेमा के धारणा राख्छ सुनौ। किनभने एमाले, काङ्ग्रेस सबै भने होइन, त्यो नेतृत्व पङ्क्ति त अझ ठोक्नु पर्थ्यो, अझ मार्नु पर्थ्यो भन्नेमा बुझ्न सकिन्छ। तर तपाईँहरू त प्रमुख प्रतिपक्ष हो, के सोचिरहनु भएको छ? किनभने तपाईँहरूको पनि त्यही दिन समाजवादी मोर्चाको नाममा कार्यक्रम थियो, प्रदर्शनी मार्गको त्यो मूल सडकमा। यो विषयमा सुनौ न, यो किनभने तातो बहसको जल्दो जल्दो बल्दो विषय छ। कृपया।
धन्यवाद सर। पहिलो कुरा, त्यही दिन हाम्रो पार्टीसहित समाजवादी मोर्चाको तर्फबाट हामी पहिले नै हामीले कार्यक्रम घोषणा गरिसकेका थियौँ।
पहिला तपाईँहरूले गरे कि अर्को यो राजावादीवाला हो,
हामीले गरेको पहिलो, हामी हाम्रो पार्टी एक्लै पनि गर्ने कि भनेर सोचिराखेको थियो, तर हामीले समाजवादी मोर्चा बनाएका छौँ। माधव कमरेडको, विप्लव कमरेडको, महेन्द्र रायजी सहितको हाम्रो पार्टीको फेरि पहिले नै हाम्रो चैत्र 24 गतेलाई चाहिँ बृहत कार्यक्रम गर्ने भन्ने घोषित कार्यक्रम नै थियो। देशको परिस्थिति हेरेर हामीले त्यसलाई अलिकति अगाडि सार्यौँ। अब मैले पहिलो कुरा के भन्छु भनेदेखि तिनकुनेका आयोजकहरूले कार्यक्रम जुधाए, एउटा राजनीतिक संस्कार पनि त्यसभित्रपट्टि देखाएनन्।
अनुमति दियो फेरि सरकारले,
पहिलो कुरा त्यसरी प्रस्तुत गर्ने नै कुरा होइन। हामी एउटा प्रोग्राममा छौँ, सरकारलाई खबरदारी गर्ने प्रक्रियामा छौँ, अनि हामी अरू खालका जो गतिविधि भइरहेका छन्, अब ज्ञानेन्द्र शाहजीले जुन ढङ्गले चाहिँ फागुन 7 गतेबाट जे कुरा बाहिर ल्याउनु भएको छ, ती सबै कुरालाई हेरेर हाम्रो पार्टी, हाम्रो मोर्चा का त्यो कुरालाई चाहिँ अब कता जानुपर्छ त देश भन्ने कोणबाट हामी एकदमै त्यो दिशामा स्पष्ट छौँ।
त्यसलाई सम्बोधन गर्ने प्रमुख प्रतिपक्षको लाइन।
त्यसैले पहिलो कुरा मैले तिनकुनेको घटना घटाउनको लागि नै आयोजना गरियो भन्छु मैले। पोलिटिकल इथिक्स पनि भएन त्यसमा, जुन ढङ्गले जुधाउनु हुँदैन। एउटा जिम्मेवार राजनीतिक शक्तिहरूले कार्यक्रम गरिसकेपछि सबैले सोच विचार गर्नुपर्छ, पहिलो मेरो।
ठिक। दोस्रो,
दोस्रो कुरा, अब हामी त शान्तिपूर्ण हाम्रो आफ्नो कार्यक्रममा लाग्यौँ। हामी एक खालको चाहिँ एउटा महत्त्वपूर्ण सन्देश पनि दियो। त्यही बेलामा जुन ढङ्गको तिनकुने घटना घट्यो, दुईजना नागरिकहरूको मृत्यु भयो, एकदम दुःखद घटना भयो। म उहाँहरूको परिवारजनमा समवेदना पनि व्यक्त गर्दछु। जुन खालको चाहिँ त्यहाँ कार्य
अरू धेरैलाई गोली लागेको छ, कैयौँ पक्राउ परेका छन्, धेरै घाइते भएका छन्, व्यापक जन धनको पनि क्षति भयो।
धेरैलाई मैले त्यो मैले चाहिँ कोटेश्वर क्याम्पसको विद्यार्थीको कुरा सुने होइन, जुन ढङ्गले अरू धेरै चाहिँ गोली पनि लागेको छ, घाइते पनि भएका छन्। अब सबैको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। र जुन प्रकारले त्यहाँ 2 घन्टाका बिचमा जे जस्ता घटनाहरू भएका छन् त्यो घटनाहरूलाई मैले चाहिँ आयोजकहरूले घटना घटाउने नै कोणबाट तयारी गरेको कार्यक्रमको रूपमा बुझ्दछु मैले।
मात्रै आयोजक जिम्मेवार छ त्यो।
आयोजक मात्र होइन, त्यसको जिम्मेवारी त ज्ञानेन्द्र शाहजीले लिनुपर्छ। किनभने फागुन 7 गते त उहाँले चाहिँ घोषणा गर्नुभयो।
बालेन
त्यसपछि उहाँ पोखराबाट काठमाडौँ आउँदाखेरि जे यहाँका चाहिँ कार्यक्रमहरू आयोजना गरिए, त्यस कारणले
अब के गर्नु त उहाँले? उहाँले त फागुन 7 त एउटा सन्देश हो, देशको अवस्था उप असन्तुष्टि पनि हो, तर अब यहाँ मर्न मार्न जाऊ त भने देखिँदैन। अब उहाँ 25 गते काठमाडौँ आउनुभयो, फागुन 25 गते। अब मान्छे देखिए असन्तुष्टि, मतलब अहिलेको सत्तासँग असन्तुष्टि मानिसको छ भन्ने त्यो जनमतले देखाउँछ, यथार्थमा त्यही छ। मेरो चासो के भने नि, तपाईँहरू प्रमुख प्रतिपक्षी हो, मान्छेका सन्तान सन्ततिलाई गोली लागेको छ, कैयौँ मानिस पक्राउ परेका छन्, व्यापक धनको पनि क्षति भएको छ। त यसमा त्रुटि मूल दोषी को हो, जिम्मेवार को हो? राजालाई जिम्मा दिएर पन्छिन मिल्छ त? ल राजाले गरे त्यो राजालाई लिगल्ली केही एक्सन लिन सक्ने ठाउँ छ त? उनको प्रत्यक्ष संलग्नता देखिन्छ त?
एकदम प्रत्यक्ष देखिन्छ।
जस्तै जस्तै
पहिले म अलिकति पछाडि जान्छु, तपाईँलाई एउटा तपाईँको प्रोग्राम मार्फत एउटा कुरा भन्छु। जब पहिलो संविधान सभा भयो, जब संविधान सभाले गणतन्त्रको घोषणा गरियो, पूर्व राजाको रूपमा अहिले जो पदावली प्रयोग गरिन्छ, वास्तवमा एउटा त्यहाँ सहमति भएको छ, एउटा सहमति भएको छ र एक नागरिकको रूपमा भएको छ।
राजा र दलहरू बीच भएको छ,
त तपाईँ संविधान सभाले गणतन्त्र घोषणा गर्दाखेरि नै ज्ञानेन्द्रले त्यो कुरालाई स्वीकार गरेर अगाडि बढ्छु भनेर एउटा प्रतिबद्धता व्यक्त गरेको हो। म चाहिँ त्यो म चाहिँ त्यतिखेरको मन्त्री पनि हुँ, अनि मैले त्यतिखेर के भने भनेदेखि नेपालको राजतन्त्रको अब हुन त 1800 वर्षको इतिहास हो नेपालको राजतन्त्रको, यहाँ चाहिँ अहिले शाहवंशको मात्रै कुरा गर्छन्, अब पछिल्लो शाहवंशीय कुराहरू त मा मात्रै ध्यान केन्द्रित गर्ने कुरा पनि भएन।
जनताको नासो जिम्मा लगाए भनेको छ। के थियो त्यो सहमति सुनाउन?
एउटा कालखण्डमा त राजतन्त्र त्यो बेलाको समाजको आवश्यकताले आयो, तर शाहवंशीय इतिहास हेर्नुहुन्छ भनेदेखि पछिल्ला जो जो जुन जुन खालका चाहिँ राजाहरू भए उनीहरूका सबै गतिविधिको सूक्ष्म चर्चा गर्नुपर्छ। आजको त्यो विषय पनि होइन, अहिले
ठिक ठिक ठिक, त्यो एकदम अब संक्षिप्तमा यो अहिलेको विषयमै।
हामी समकालीन कुरामा आउँछौँ। मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि अब दरबार हत्याकाण्डको पृष्ठभूमि, ज्ञानेन्द्रजीका पुराना सबै भूमिकाहरू, अब एक व्यापारीको रूपमा पनि उहाँले काम गरेको, मैले चाहिँ क्याबिनेटमा के भने भन्दाखेरि यो नागार्जुन दिने कुरा चाहिँ उपयुक्त छैन, उपयुक्त छैन। उहाँलाई त एक नागरिकको रूपमा उहाँलाई रूपान्तरणको अवसर दिने हो, हामीले गणतन्त्रले त्यो अवसर दिने हो भन्ने कुराकानी हो। अब गिर्जाबाबुको नेतृत्वको सरकार, कृष्णप्रसाद सिटौलाजी गृहमन्त्री, म त्यो बेला
गिर्जाबाबुले चाहिँ के भन्नुभयो? होइन त्यसो गर्नुहुन्न, नागार्जुन चाहिँ दिउँ भन्नुभयो।
अब अहिले सबै ती कुरा आइहाल्छन् भोलि भोलि, त्यो बेला एकदमै अनि
होइन, तथापि यो त चासोको विषय, तर नागार्जुनमा उहाँ बस्नु भएको छैन अहिले, नागार्जुन समाप्त ध्वस्त भएको छ।
होइन त्यतिखेरको कोणबाटको कुरा न हो। बस्नु त उहाँ निर्मल निवास बसेको छ, थाहा छँदैछ त्यो कुराहरू होइन।
निर्मल,
अनि मैले चाहिँ उहाँहरूले मत राख्नुभयो, उहाँहरूका विभिन्न मतहरू थिए मन्त्रीमण्डलमै भएकाहरू पनि। अनि पछि चाहिँ सिटौलाजीले अलिकति त्यो समन्वयात्मक रोल खेल्नुहुन्थ्यो, म पनि एउटा आफ्नो पार्टीको
यहाँको एकदम संक्षिप्तमा जवाफ आयो भने मलाई सजिलो हुन्छ कार्यक्रम अगाडि बढाउन।
अनि मलाई होइन यसरी कुरा त राख्नु भएन भन्ने कोणबाट कुराकानी गर्नुभयो होइन। प्रधानमन्त्रीसँग एउटा चाहिँ समान समझदारी बनाउनुपर्छ भन्ने खालको कुरा थियो। मैले आफ्नो कुरा राखेँ। यो सरकार चाहिँ अब सबै दलहरूको मिलेर बनेको हो,
मतलब राजालाई सुविधा दिनु हुँदैन, त्यसरी उनी आफ्नो निवासमा जान्छन्, अरू सब अवसरै दिनु हुँदैन भन्ने
उनलाई अवसर दिनुपर्छ रूपान्तरणको, नेपालमा बसेर नागरिकको रूपमा अगाडि बढ्ने अवसर दिनुपर्छ, हामीले चाहिँ समस्यालाई ठिक ढङ्गले हल गर्नुपर्छ भन्ने कुरा भइसकेपछि अब त्यतिखेरको बहसपछि चाहिँ म क्याबिनेटमा असहमति भएर नोट अफ डिसेन्ट लेखेको छु।
लेख्नु भएको छ त्यस बेला। यो 63तिर 63
नेपालमा फेरि मन्त्री अनि 65तिर कुरा हो, 64 65को। अनि नेपालमा फेरि मन्त्रीले चाहिँ प्रधानमन्त्रीसँग कुरा बजाउने चलन होइन कि, हाम्रो चाहिँ यो अलिक वेस्टमिनिस्टर मोडेल है। अब त्यहाँ धेरै धेरै कुरा त्यतिखेरका समाचार पनि आएका छन्। अनि मैले चाहिँ आफ्नो नोट अफ डिसेन्ट राखेँ।
प्रधानमन्त्री अल इन अल हुन्छ क्याबिनेटमा।
क्याबिनेटमा नोट अफ डिसेन्टको प्रक्रिया पनि सुरु भयो। अरू धेरै कुरामा हामीले राख्यौँ। मैले त्यहाँबाट फर्केर हेर्छु, ज्ञानेन्द्रजीले त्यतिखेर भएको सहमति विपरीत अब आफूलाई राजा घोषणा गरेर वक्तव्य जारी गर्ने होइन, अनि त्यसपछि चाहिँ अब विभिन्न ठाउँ घुम्ने र अहिलेको प्रणालीलाई उहाँले चुनौती दिनुभएको छ। मेरो
के गर्ने त अब यसको निकास के त?
होइन,
जस्तो सुविधाको हकमा राष्ट्रपतिहरू छन्, पूर्व राष्ट्रपतिलाई त सुविधा दिया छ, पूर्व प्रधानमन्त्रीहरू छन्, सेक्युरिटी लिएर हिँडेका छन्, मतलब एउटा जिम्मेवारीमा रहेको पूर्व त पूर्वै हो नि त सबै, होइन, वर्तमान त होइन। अनि त्यो एङ्गलबाट हेर्दा तपाईँ जस्तो सुपठित मानिस के गर्ने त? एउटा नागरिककै रूपमा राजाले बोले अरे, पूर्व राजा गतिविधि गरेर के त तिमी दायराभन्दा नहिँड, तिमी चाहिँ चुप लाग, त्यो भन्न पाइन्छ त लोकतन्त्रमा? यो प्रश्न मेरो।
संविधान मान्नु पर्यो, प्रणालीलाई चुनौती दिन मिलेन।
अब यसैमा प्रश्न मैले गरेँ, संविधान मानेको भए 47 जान्थ्यो, 47 तपाईँहरूले संविधान मानेको भए, यो प्रश्न हो, म सञ्चारकर्मी भएको हुनाले ओपन प्रश्न गरेँ, त्यो संविधानसम्म तपाईँहरूले गतिविधि गरेको भए देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो, समानुपातिको प्रबन्ध हुन्थ्यो।
अरू एउटा कुरा के छ भने हेर्नुहोस्, एउटा कुरा म
अनि तपाईँहरू उप भोलि प्रचण्डजीले 5000 भन्नुभएको छ, मैले त 5000 मारे हो, 12को कसले जिम्मा लिन्छ, उहाँले सार्वजनिकमा भन्नुभएको छ। अनि भोलि अर्को सरकार आएर फेरि यही प्रश्न उठायो भने के गर्ने? जिज्ञासा, कृपया।
एकदम राम्रो जिज्ञासा हो, के ज्ञानेन्द्रले चाहिँ त्यतिखेर गरेको सहमतिलाई तोडेको हो? के म यो प्रणालीको विरुद्धमा जान्छु भनेर घोषणा गरेको हो? पहिलो यो कुरा क्लियर हुनु पर्यो।
त्यो पब्लिकले त्यो अस्तिको कार्यक्रमले त्यो देखायो, यो सिस्टमप्रति विमति छ, मतलब पब्लिकको होइन, त्यो पब्लिकले नो पब्लिकले भन्यो,
हामीले विद्रोह गरे, हामीले विद्रोह गरे, हामीले विद्रोह गरे होइन। तपाईँ त्यसको व्याख्या नगर्नुहोस्। तपाईँ एज ए पत्रकारको रूपमा त्यो व्याख्या नगर्नुहोस्। तपाईँले पब्लिकको कुरा भएन, म सोध्दैछु प्रतिपक्षीय ढङ्गले के ज्ञानेन्द्रजीले संविधान सभाको त्यो घोषणाको बेला गरेको सहमतिको विपरीत जान्छु भनेर विद्रोह गरेको हो, घोषणा गरेको हो?
घोषणा त गरे देखिया छैन, पब्लिकको तर्फबाट आयो के।
हो। त्यस कारणले एज ए मिडिया कर्मीको रूपमा तपाईँलाई त्यो व्याख्या गर्ने छुट छैन। म के भन्दैछु भन्दाखेरि कानुनको सिस्टममा आउनु पर्यो। विद्रोह हो, म अब यो मान्दिनँ भनेर आएको भनेदेखि त्यही ढङ्गले हो। सरकारले हो यही कुरा ठिक ढङ्गले बुझ्न सकेन।
जस्तै जस्तै
उसले के गर्नु, ज्ञानेन्द्रको अगाडि दुईवटा बाटो हो। उहाँ चुनाव लड्नु पर्यो, जनताको विश्वास लिनु पर्यो। हामी प्रतिपक्षमा छौँ नि, हामी सरकारको खबरदारी सभा गरिरहेका छौँ, भण्डाफोर सभा गरिराखेका छौँ, जनतामा गइराखेका छौँ, हामी जनताको विश्वास लिन गइराखेका छौँ। यो प्रणालीबाट जाने हो कि अर्को प्रणालीमा जाने, पहिले यो कुरा आउनु पर्यो।
त्यो चाहिँ ज्ञानेन्द्रले गर्नु पर्यो।
अहिलेका सबै घटनाक्रम उहाँले फागुन 7 गते गरेको घोषणापछिका आएका ही श्रृङ्खला हुन्। त्यो श्रृङ्खला अन्तर्गत चाहिँ हाम्रो कार्यक्रम हुँदाहुँदै कार्यक्रम जुधाइयो र तपाईँ त्यो एउटा छोटो समयभित्रपट्टि जुन ढङ्गका घटनाक्रम भएका छन्, एउटा तपाईँले चाहिँ एउटा पत्रकारको रूपमा गएर हेर्नुभयो भनेदेखि त्यो सङ्गठित ढङ्गले योजना नबनाइकन त्यस्ता घटना घट्दैनन्। त्यस कारण मैले के भन्छु भने यहाँ गणतन्त्र र राजतन्त्रको जो कुरा उठेको छ, दुईटा ध्रुव जो उभिएको छ,
मतलब दुई ध्रुव, एउटा गणतन्त्र अर्को राज।
राजतन्त्रबाट नेपालको समस्या हल हुँदैन, एकदम क्लियर। हामीले बागमती सफा गर्नलाई पनि गणतन्त्र आएपछि मात्रै सुरु भयो है। फाइदा लिने, लाभ लिने, एउटा वंशलाई अगाडि बढाउने, एउटा परिवारलाई त्यसबाट गर्ने जति गरे देश त माथि अगाडि बढेन नि त। त्यस कारणले त्यसको विरुद्धमा विभिन्न खालका चाहिँ सङ्घर्ष भएका हुन्, घोषित ढङ्गले नै भएको कुरा हो यो, होइन। त्यस कारणले सबैले गरेका छन्, काङ्ग्रेसले गरेको छ, एमाले गरेको छ, माओवादीले गरेको छ, अरूले पनि गरेका छन्। त्यस कारणले नेपालको समस्या चाहिँ अब राजतन्त्रतिर गएर अनि त्यसपछि चाहिँ अनि ज्ञानेन्द्रजीलाई लगेर यो समस्या हल हुन्छ भन्ने यदि त्यो निष्कर्षमा आधारित हो भनेदेखि त्यो वास्तवमा चाहिँ मानव विकासको कोणबाट, समाज विकासको कोणबाट यो नमिल्ने कुराभित्र पर्छ। र
मतलब यसबाट निकास निस्कदैन भने
हाम्रो जस्तो मुलुकको लागि यो समाधान होइन। समाधान अहिलेको प्रणाली हो। बरु यस प्रणालीभित्र देखिएका समस्यालाई ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ।
त्यो
जहाँसम्म अब तपाईँको तिन कुनेको कुरा छ, तिन कुनेका त तपाईँहरूले देख्नु सबै घटनाक्रम देखि नै हाल्नु भएको छ र जुन प्रकारका चाहिँ त्यहाँ कार्यक्रमहरू राखिएका छन् जुन ढङ्गले त्यो आयोजकहरूले तयार गरेको कुरा हो। प्रहरीले ढिला कुरा बुझ्यो,
प्रहरीले के ढिला कुरा बुझ्छ?
ढिला कुरा बुझ्यो।
कार्यक्रम नहुँदै हानिदिइसक्यो, के ढिलो कुरा बुझ्छ प्रहरीले?
म तपाईँ त्यो कुरामा क्लियर हुनुहुन्छ?
एकदम त्यो तपाईँले त्यो भिजुअल हेर्नुहोस्, कार्यक्रम सुरु नहुँदै अश्रु ग्यास प्रहार भएको छ। तपाईँ प्रमुख प्रतिपक्षी दल हो के, अश्रु ग्यास प्रहार भएको छ, त्यसपछि जे हुनु नोक्सान ध्वंस भएको छ।
अहिले त्यो बारेमा चाहिँ तपाईँ र मैले यहाँ विवाद गरेर हुँदैन। मैले हिजो मात्रै सुन्नुहोस्, हिजो मात्रै मैले अन्नपूर्णमा आइजिपीको इन्टरभ्यू हेरेँ।
ल ठिक छ, ल
मलाई प्रचलित कानुन अन्तर्गत चाहिँ जुन खालका घटना भएका छन् तिनीहरूको अनुसन्धान गरेर रिपोर्ट्स आओस्, होइन, गल्ती कसको छ।
अनुसन्धान त भएको छ,
तर फेरि पनि म के भन्छु भनेदेखि सरकारले यो प्रणाली, यो संविधान, यो गणतन्त्रको विरुद्धमा त्यो कार्यक्रम जुन आयोजना गर्यो त्यो दिनु नै हुँदैन थियो। पहिलो कुरा सरकारले मिसिङ त्यहीँ गर्यो, ढिलो हुँदैन थियो, विरोधीलाई दिनुपर्छ, विरोधीलाई दिनुपर्छ।
कार्यक्रम गर्न दिनु हुँदैन थियो, विरोधीलाई कार्यक्रम गर्न दिनु हुँदैन होइन। प्रमुख प्रतिपक्षी विरोधीलाई पनि दिनु हुँदैन भने हो कि भने
तर तपाईँ यो होइन, यो गणतन्त्रको विरुद्धको, यो प्रणालीको विरुद्धको, यो संविधान विरुद्धको, यो रुल अफ ल विरुद्धको कुरा भयो त। त्यस कारणले लोकतन्त्रमा
होइन। गणतन्त्र र संविधानको विरुद्धमा कार्यक्रम गर्नु, बोल्नु, लेख्नु हुँदैन भन्न खोज्नु भएको हो र तपाईँले?
होइन, त्यो कुरा पनि तपाईँ संवैधानिक पद्धति अन्तर्गत पार्टी खोलेर चुनावमा गएर म मेरा कुरा राख्छु भन्न त पाइयो नि त। यो प्रणाली त मान्नु पर्यो नि यसभित्रबाट।
पार्टी बिनाका स्वतन्त्र मान्छेलाई स्थान हुँदैन सर। यो त अलि ज्यादतीपूर्ण भन्नुभयो कि तपाईँले?
अहिले त
तपाईँ त एउटा पत्रकार पनि भएको हुनाले
होइन, म यो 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 पद, यो प्रणालीको पक्षधर हुँ, यसको लागि जिन्दगी लगाएको छ, धेरै ठुलो सङ्घर्ष गरेर हामी आएका छौँ।
होइन, बुझेँ। त्यो त पञ्चहरूले पनि त्यही भन्थे कि काङ्ग्रेसले पनि त्यही भन्थ्यो, म यो बहुदलीय व्यवस्था संवैधानिक राजतन्त्रको लागि जिन्दगी लगाएँ भन्थ्यो, तपाईँहरूले बगाइदिनु भयो काङ्ग्रेसलाई, अनि काङ्ग्रेस र कम्युनिस्ट मिलेर पञ्चहरूले बगाइदिए।
होइन, हो,
परिवर्तन त निरन्तर प्रक्रिया हो नि। त्यो समय
नेपालको राजतन्त्र चाहिँ नि यो संवैधानिक भएर बस्ने राजतन्त्र होइन। त्यसैले कङ्ग्रेसले व्यवहारले भोग्यो, देखियो है, उनीहरूले 17 सालको घटना देखे, त्यसपछिका घटना देखे, त्यसपछि उनीहरू बदलिँदै यो ठाउँमा आइपुग्यो।
चरित्र त्यस्तो देखिएन, चरित्र त्यस्तो देखाएन।
नेपाली समाजको विकसित चेतनाको रूपमा यसलाई बुझ्नुपर्छ। मेरो भनाइ के हो भन्दाखेरि लोकतान्त्रिक प्रणालीमा छौँ हामीहरू। हामीले संविधान संशोधन गर्ने पनि मार्ग प्रशस्त गरेका छौँ है, हामीले त्यो पनि राखेका छौँ, हामी सबै कुरामा छौँ।
दुई तिहाई बहुमत चाहिन्छ,
मेरो फन्डामेन्टल यो आधारभूत प्रश्न हो है, तपाईँ कुन किताबमा उभिने? तपाईँ यो प्रणालीलाई बदलेर पछाडि फर्किन्छु भन्नेतिर जानुहुन्छ भनेदेखि त्यो कोणबाट त्यहाँ देखा परेका चाहिँ अराजक खालका, अपराधिक खालका घटनाक्रमले पनि के देखायो त?
मतलब दुई कित्ता भयो नेपालको राजनीति।
तपाईँ केही न केही घटना होस्, एउटा अस्तव्यस्तताको सिर्जना होस्, तपाईँले चाहिँ अब दुर्गा प्रसाईको गाडी हँकाइ देख्नु नि भएको छ।
राजनीतिक परिवर्तन त अस्तव्यस्त नभइकन त परिवर्तन हुँदैन नि त सर।
अनि
धक्कम धक्का नभइकन, अलिअलि नभइकन कहाँ परिवर्तन गर्न खोज्नेले त्यस्तै गर्छ सबैले, तपाईँहरूले पनि त्यही गर्नुभयो। तर सरकारले के भूमिका निर्वाह गर्नुपर्ने? तपाईँहरू संसदमा प्रमुख प्रतिपक्ष हो, प्रमुख प्रतिपक्ष यतिखेरको यो अवस्था, देशको आर्थिक अवस्था, सामाजिक अवस्था, युवाहरूमा छाएको नैराश्यता, अन्तर्राष्ट्रिय हाम्रो छवि यावत विषय उप प्रमुख प्रतिपक्ष के गरिरहेछ भन्ने चासो हो कि मेरो चासो भने
हाम्रो त पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डजीले संसदमै एकदम स्पष्टसँग कुरा राख्नुभएको छ।
खै स्पष्ट।
अहिले पनि यही बिचमा पनि बोलिसक्नु भएको छ है, तपाईँ त्यसमा जानकारी नै राख्नुहुन्छ। अहिले पनि अभियानमा बाँके बर्दियामा हामी अभियानमा छौँ, बोलिराख्नु भएको छ। त्यस कारणले प्रतिपक्ष सदनमा आफ्नो कुरा राखेको छ अनि जनपरिचालनमा सडकमा पनि गएको छ। हाम्रो आफ्नो मोडेल हामी झापाबाट सुरु गऱ्यौँ, हामी कञ्चनपुरसम्म जान्छौँ, त्यसपछि हामी फेरि मध्य पहाडी लोकमार्गको अभियान, अनि सक्यौँ भनेदेखि सगरमाथाको होइन सङ्गठन विस्तार मात्रै होइन, जनतासँग फेरि के छ भने दक्षिण तराई हाम्रो जुन भागका जनताको समस्यालाई जुन ढङ्गले केन्द्रीय सत्ताले जो सम्बोधन गर्नुपर्ने हो, हुलाकी मार्ग बनेको छ, लाइफलाइन हो, तर न्यूनतम समस्या पनि हल गरेको छैन।
सङ्गठन विस्तार पार्टीको मतलब जनतासँग एक हिसाबले नजिक हुने प्रयास गर्ने। यो एउटा बताइदिनुहोस् न, यो तपाईँहरूले
त्यस कारणले हामी प्रतिपक्षीय ढङ्गले हामी सरकारको विरुद्धमा खबरदारीमा छौँ र सदनबाट सडकबाट आफ्नो कुरा गरेका छौँ, तर हामी यो प्रणालीका रक्षक हो, यही हौँ।
सरकार एनी how बचाउन चाहने, एनी how यसको सुरक्षाका लागि
त्यस कारणले हामीले अब यो संविधान बनाएको, यो प्रणाली ल्याएको,
सुरक्षा कवचको रूपमा उभिन्छ नेकपा माओवादी, यो संविधान यो व्यवस्था बचाउन कुरो बुझ्यो। अब सवाल के रह्यो भने यो के गणतान्त्रिक मोर्चा बनाउन खोज्नु भएको हो तपाईँहरूले? यो बिचमा यो चर्चा चल्यो, ओलीजी र पुष्पकमल दाहालजीको एकै खालका शब्दहरू सार्वजनिक भए, अनि शेरबहादुरजीका पनि तपाईँहरूको प्रयास थियो भन्ने बुझ्यो। शेरबहादुरजी पनि थिए, इच्छुक थिए, तर पार्टीभित्र अलिक सङ्कट पैदा भयो, त्यसकारण सम्भव भएन भनिन्छ। अब अहिले काङ्ग्रेस र एमालेको मिलिजुलीको सरकार छ, बाँडीचुँडी छ, 84सम्म जाने भनेको छ। नेकपा माओवादी केन्द्र के योभन्दा अलिक फरक ढङ्गले अलिक मजबुत हुन, यो सिस्टम बचाउने अथवा संविधानको रक्षाका लागि, मैले नेगेटिभ रूपमा प्रश्न गरेँ, मैले प्रश्न आम प्रश्न हो यो, सबै मिलेर के राष्ट्रिय सरकार बनाउनुपर्छ, राष्ट्रिय सहमतिको गणतन्त्रवादीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने यो प्रयासमा प्रमुख प्रतिपक्ष लाग्या हो?
यसरी बुझौँ, प्रचण्डजीको नेतृत्वको संयुक्त सरकारै थियो, त्यसले सुशासन, सामाजिक न्याय र समृद्धिको लागि अभियान चलाइराखेको थियो। त्यसले भ्रष्टाचार विरुद्ध पनि एकपछि अर्का फाइलहरू खोल्दै कारबाही गर्दै अगाडि बढिरहेको थियो। जुन ढङ्गले कङ्ग्रेस र एमाले तेस्रो पार्टीको विरुद्धमा मोर्चाबन्दी गरेर जुन ढङ्गले आए त्यो स्वाभाविक पनि थिएन।
के का लागि उनीहरूले मोर्चाबन्दी
अनि के को लागि गरे त्यो कोणबाट हेर्दाखेरि पनि चाहिँ अब प्रचण्डजीको नेतृत्वमा नानकाईजी गृहमन्त्री उपप्रधानमन्त्री हुनुहुन्थ्यो, सुशासन कायम गर्ने, फेरि विकासको लागि भ्रष्टाचार विरुद्धमा ज्यान नछेडिकन हुँदैन, त्यो स्पिरिटमा काम गरेपछि अब तानिने त धेरै खालका पात्र तानिने भए भित्र बाहिर सबैतिर होइन। त्यसपछि अब त्यसलाई रोक्नको लागि उहाँहरूले जुन ढङ्गको चाहिँ सात बुँदे सहमति गर्नुभयो, त्यो सहमतिपछि हामीले एकातिर हाम्रो तर्फबाट हामीले संसदमा विश्वासको मत प्राप्त गर्ने बेला पनि आफ्नो कुरा राख्यौँ र त्यसपछि प्रतिपक्षीय ढङ्गले पनि हामीले कुरा राख्दै आएका छौँ।
बनाउनु भयो?
र हामी नै मङ्सिरमा हामीले सरकारको विरुद्ध खबरदारी सभा गऱ्यौँ यहीँ अहिले जहाँ हामीले कार्यक्रम गऱ्यौँ भ्रिकुटी मण्डपको वरिपरि, र चाहिँ सरकारले भ्रष्टहरूलाई बचाउने कोसिस गर्यो। जुन ढङ्गले चाहिँ एउटा लोकप्रिय सरकारलाई विस्थापित अर्को सरकार आइसकेपछि जुन प्रकारले काम गर्नुपर्छ त्यो दिशामा गएन। हाम्रो यतापट्टि सरकारको कुशासनको विरुद्धमा हाम्रो आलोचना नै छ। कुलमानजीलाई चाहिँ हटाउनु भयो उहाँले, 2-3 महिना 4 महिना कति बाँकी रहँदा रहँदै एक ढङ्गले गएको, अरू पनि धेरै घटनाक्रम छ। तर यो हाम्रो आलोचना रहँदा रहँदै हामी आफ्नो आफ्नो खुट्टामा उभिएर 84को चुनावमा जाने अन्तर्गत चाहिँ हामी एक्लै हामी उपचुनावमा पनि गयौँ हामीहरू अहिले होइन।
एक्लै
हामी अब आफ्नो ढङ्गले लागिराखेका छौँ, हिँडिराखेका हौँ। तर अहिले जुन प्रकारले ज्ञानेन्द्रजीका कदमहरू आए, जुन ढङ्गले यो होइन, यो हेर्दाखेरि एउटा सामान्य कुरा मैले बुझ्दिनँ यसलाई।
त्यो कारणले एक ठाउँमा मिल्ने भने काङ्ग्रेस र एमालेसँगै,
जुन ढङ्गका चाहिँ अहिले यो जुन प्रकारले अहिले अब तपाईँ चाहिँ तिनकुने घटना अब कमान्डर भनेर बाहिर दुर्गा प्रसाईजीले आफूलाई भन्नुभएछ, ज्ञानेन्द्रजीलाई भेटेर आएर उहाँ कमान्डर घोषणा गर्नुहुन्छ।
मतलब असामान्य कुरा हो यो उठेको छ।
पहिले सुन्दा नवराज सुवेदी जस्ता हिजोका जुन ढङ्ग पञ्चायतका कट्टर पक्षधरलाई राखेर जुन प्रकारले उहाँ जान खोज्नु भएको छ भनिसकेपछि त यसलाई एउटा प्रतिपक्षीय ढङ्गले फेरि यो संविधान बनाउनको लागि हजारौँको बलिदान भएको छ, त्यत्तिकै भएको छैन।
पञ्चहरू
माओवादी सात दल एउटा सहकार्य गर्दै 62-63को ऐतिहासिक आन्दोलन हुँदै यहाँसम्म आइपुग्दाखेरि यो कुरा भएको कारणले यसका पाँचवटा कुरा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र समाजवाद उन्मुखता, यी पाँच स्तम्भ हुन्।
12 बुँदे दिल्ली सम्झौता 12।
यो पाँचवटा उपलब्धि पनि हुन्। यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्दै जाँदा मुलुकलाई एउटा ठाउँमा पुर्याउन सकिन्छ। त्यस कारणले हामीले सबैलाई संयोजन गरेर यत्रो ठुलो युगान्तकारी परिवर्तन भएको कोणबाट हेर्दाखेरि आवश्यक पर्यो भने यो संविधानका निर्माता, यो प्रणालीका पक्षधर त एकताबद्ध हुनुपर्छ। काङ्ग्रेस एमालेको मात्रै कुरा होइन यो त चाहिँ राजनीतिक दल, नागरिक समाज सबैको समवेत प्रयत्नमा आएको परिवर्तन हो नि। त्यस कारणले त्यो माग गरो परिस्थितिले भने त्यो भूमिका खेल्न पनि प्रतिपक्षको रूपमा हाम्रो पार्टी तत्पर छ।
त्यसो गर्दा नि देशमा त गणतन्त्रवादी, धर्मनिरपेक्षता, सङ्घीयतावादी वा यस्तै जो समावेशी यावत यावत भन्नुहुन्छ नि, फुँदा भन्छु म क्या त, फुँदा जोड्ने भन्छ, काम खास केही हुँदैन भन्न सब भनिन्छ। त समाजवाद उन्मुख यावत जो भनिएको छ नि त्यो आम्ने सामने हुँदा जो वारपारको लडाइँ जस्तो हुन खोजे जस्तो आभास हुन्छ। म एउटा सञ्चारकर्मीको रूपमा हेर्दाखेरि, म किनभने म कानुनको विद्यार्थी हुँ, म मास कम्युनिकेसनको विद्यार्थी हुँ, मलाई राजनीतिसँग कोही लेना देना, मैले गर्ने काम यही हो कि निरन्तर जुनसुकै प्रणाली आओस्, जुन संविधान आओस्, जुन व्यवस्था आओस्। त यस्तो वारपारको लडाइँमा नि देशको जुन हविगत छ, युवाहरूमा जुन आक्रोश छ, दैनिक जुन ढङ्गले अहिले पनि चेलीबेटी बेचिएका छन्, जुन ढङ्गले नेताहरूको भ्रष्ट आचरण छ, चरित्रमाथि प्रश्न छ, वैदेशिक जुन ढङ्गको हस्तक्षेपकारी भूमिका छ, त थेग्न सक्छ त मुलुकले? राष्ट्र त प्रमुख होला। जुन ढङ्गको एउटा समन्वय अर्थात् संवाद, त्यसको माध्यमबाट निकास खोज्नुभयो, प्रधानमन्त्रीका भाषण सुनिन्छ, आश्चर्यजनक। प्रमुख प्रतिपक्ष तपाईँहरू त्यो काहीँ न काहीँ त्यसलाई अझ बढुवा दिन खोजे जस्तो अर्थ लाग्छ। सशक्त प्रमुख प्रतिपक्ष भने मैले जनताको जुन आवाज छ त्यो आवाजलाई सम्बोधन गर्ने काममा किञ्चित पनि प्रमुख प्रतिपक्ष दलले भूमिका खेलेको भन्ने मान्ने आधार कमजोर छ। किनभने यावत समस्या छ त खै सम्बोधन गरेको, खै घाँटी समातेको भनेको घाँटी समात्दै मार्ने भने होइन कि खै यहाँ क्याक पारेको प्रश्न खै उठाएको। संसद अधिवेशन पनि यसै विषयमा अब यसको पनि अन्त्य भयो। त यो कसरी सम्भव छ ल बताउनुहोस् त, ठेगिन्छ त, कसरी ठेगिन्छ ल बताउनुहोस् त।
राष्ट्रको कोणबाट जो चिन्ता लिनुभएको छ र जे कुरा राखिराख्नु भएको छ निकै गम्भीर विषय छ यो। अब म भोलि वकिल साथीहरूको चुनाव हुँदैछ, तपाईँ पनि कानुनको विद्यार्थी, म पनि भोट दिनुपर्नेछ। तपाईँहरू जस्तै केही समय मिडियासँग गाँसियो, पत्रकारिता गरियो।
निश्चय, त्यही भएर त मलाई म खुलेर प्रश्न गरेँ, तपाईँ बुझकी भएको कारणले यो प्रश्न गरिरहेको छु, नत्र थोरै बन्दुक हान्ने माओवादी भएको भए म किन यी प्रश्न गर्थेँ।
म के बुझ्छु भने पहिलो त्यसैले मैले तपाईँलाई के होइन ठिकै छ। अनि म के बुझ्छु भनेदेखि चाहिँ अब यो स्वतन्त्र पत्रकारिता हुँदैन। हाम्रो समाज वर्गमा विभक्त छ, विचारका आफ्ना आफ्ना दृष्टिकोणहरू छन्। त्यस कारणले तपाईँसँग पनि मैले के अपेक्षा गर्छु भनेदेखि अब यो युगान्तकारी परिवर्तन त हामी सबैले मेहनत गरेर ल्याएको हो नि, सबैका आफ्ना भूमिका छन् नि। त्यस कारणले यसलाई हामी सबैले रक्षा गर्नुपर्छ पहिलो। जहाँसम्म अहिलेको जो अवस्थाको तपाईँले चर्चा गर्नुभएको छ एकदमै ठिक कुरा हो। हामीले हाम्रो सुरुको ध्यान कहाँ गयो भन्दाखेरि सङ्क्रमणकाल छोट्याउँ 62-63 पछि संविधान सभाबाट संविधान बनाउने कुरामा पहिलो संविधान सभा संविधान बनाउनै दिइएन, बुझेन।
त्यो त असफल हुनुभयो नि तपाईँहरू।
अनि तर
तपाईँहरूलाई त 120 प्राप्त थियो सर, तपाईँहरूसँग त काङ्ग्रेस र एमाले भन्ने त यसो टाउको उठाएर पनि हेर्न सक्ने अवस्था थिएन पहिलो संविधान सभामा, चुक्दै जानुभयो त तपाईँहरू।
हो त्यो बन्न दिएन। तर हामी के बुझ्छौँ भन्दाखेरि हाम्रो पार्टीको नेतृत्वमा सबैलाई समेटेर एउटा महत्त्वपूर्ण संविधान बन्ने भयो भनेपछि ती सबै यथास्थितिवादीहरू पुरानो माइन्डसेटकाहरू एक ठाउँ जम्मा भएर हुन दिएनन्। तर माओवादी पार्टी चाहिँ अलिकति लचकतासहित बदलिएको परिस्थितिहरू हिँड्ने पार्टी हो। त्यसैले हामीले दोस्रो संविधान सभामा पहल गऱ्यौँ। हामीलाई संविधान सभाबाट दोस्रोमा पनि लखेटिसकेका थिए। सुभाष नेमाङजीलाई अहिले सम्झिन्छु म कि उहाँले पनि र अरूले पनि मेहनत गर्नुभयो, पृष्ठभागमा धेरैको कुरा छ। अनि त्यो फेरि फर्क्यौँ र हामी प्रतिपक्षी हुँदा हुँदै पनि भूकम्प आएको पृष्ठभूमिमा देशलाई संविधान दिएन भने असफल राष्ट्रमा जान्छ भनेर हामीले चाहिँ संविधान दियौँ र संविधान कार्यान्वयनको प्रक्रियामा गयौँ। अब प्रतिपक्षीय ढङ्गले नेपालको स्थितिमा कहिले एकता र कहिले सङ्घर्ष, यो दुईटै कोणबाट जाँदो रहेछ। हामी त्यो भूमिका निर्वाह अन्तर्गत नै छौँ। अब अहिले यतिखेर हाम्रा कहाँनिर त्रुटि भयो भनेर हामीले पनि समीक्षा गर्नुपर्छ। परिस्थिति यो हुनुमा एकातिर संविधान बनाउने प्रक्रिया थियो, अर्कोतिर पहिलो दिनदेखि नै हामीले युवाहरूलाई देशभित्रपट्टि रोजगारी दिने गरी आर्थिक रूपान्तरणको एउटा महाअभियान सुरु गर्नुपर्थ्यो। हाम्रो चुक्यौँ हामीहरू त्यहाँ।
चुक्यौँ 18 वर्ष भयो सर।
त्यसैले हामी के भयो त भन्दाखेरि अहिले देशभित्रपट्टि जुन रोजगारीको एउटा व्यापक वातावरण सिर्जना गर्नु त्यहाँ कहीँ कमी भएको छ। दोस्रो कुरा, जुन ढङ्गले विज्ञान प्रविधिको व्यापक विकास भएको छ, अब तपाईँले एआई पद्धति या आइसिटी तपाईँले किसानलाई पनि बुझाउनुपर्छ। अब विद्यार्थी र शिक्षकको विषय भएन यो कुरा, हामीले बुझ्नु पर्यो। हामीले उत्पादन बढाउने हो भनेदेखि एउटा डिजिटलाइजेसनको एउटा भयङ्कर ठुलो चाहिँ अभियान पनि चलाउनु पर्यो मानिसहरूलाई तयार।
विश्वमा आएको परिवर्तन हो त्यो, यो सिस्टम वा नेता आएर भएको चाहिँ होइन है।
त्यो
त्यो आइटीको विषय वा पछिल्लो समय यो खुल्यो भनेर यो चाहिँ नभनौँ सर, कृपया।
हो विश्वको त म मन्त्री भएको बेलामा युनेस्को र चिनिया सरकारले आयोजना गरेको एउटा मिटिङमा बोलाए। अनि उनीहरूले अब आउने इरालाई चाहिँ एआई इरा तपाईँहरूले के तयार गर्दै हुनुहुन्छ भने, आखिर विश्वमा आएको परिवर्तनको पश्चात त त्यो राज्यहरूले, त्यहाँको सिस्टमले, समाजले पक्रिनुपर्छ, राजनीतिक दलहरूले पनि पक्रिनुपर्छ नि त।
ठिक, ग्रहण गर्ने त्यो क्षमता पनि विकास गर्नुपर्छ। ठिक,
त्यस कारणले हामी त्यहाँ अलिकति हामी पहिले पनि पहिलो र दोस्रो जुन औद्योगिक क्रान्तिहरूबाट हामी अलिक पछाडि परेका थियौँ। अहिले तपाईँ जुन खालको चाहिँ चौथो औद्योगिक क्रान्तिको कुरा अगाडि बढी चाहिँ हामी त पछि पर्नु हुँदैन। त्यस कारणले मिस कहाँ भयो अघि चर्चा गर्दाखेरि आर्थिक रूपान्तरणको महाअभियान, विज्ञान प्रविधिलाई चाहिँ जुन ढङ्गले विकास गरेर एउटा जीवनशैलीमा लैजानुपर्ने त्यहाँ पनि हाम्रा मिसिङहरू भए। हामीले अर्को कुरा के भइदियो भन्दाखेरि हाम्रा जो परिवर्तनका वाहक राजनीतिक शक्तिहरूले जुन खालको चाहिँ राजनीतिक दृष्टिकोणलाई सपोर्ट गर्ने जो जीवनशैली हुन्छ, जो चाहिँ कार्यपद्धति हुन्छ, त्यो कुरा पनि माग गर्छ क्या त्यो। अहिले म यसो हेर्छु दुर्गा प्रसाईजी कमान्डर भएर आउनुभएको छ, प्रचण्डजीसँग लाभ लिने लिने लिइसक्नुभयो, अनि एमाले पार्टी फुट्यो, अनि केपीजीको पार्टीमा जानुभयो।
त्यो तपाईँहरूले दिनुभयो त अब लिया फेरि
अब अहिले हुँदा हुँदा कहाँबाट उहाँलाई लाभ लिनु छ त्यता पुग्नु भएको छ र यी उत्पात मचाउने ठाउँमा पुग्नु भएको छ, देखिराख्नु भएको छ। मतलब हामीले के बुझ्नु पर्यो भन्दाखेरि दुर्गा प्रसाई जस्ता पात्रहरू जुन ढङ्गले जन्मिराखेका छन् र जसलाई अगाडि बढाइराखेको छ, कहाँ त्रुटि भयो त भनेर यी सबै राजनीतिक दलहरूले पनि सोध्नुपर्छ। अहिले जसले प्रयोग गरिरहेका छन्, जस्ता घटनाक्रम त्यहाँ देखा परेका छन्, त्यही हो त ज्ञानेन्द्रजीको मिसन है। ल एकछिन पुलिसले गोली चलाएछ अनि आन्दोलनकारीले के गरे त? तपाईँ गएर चाहिँ त्यो अहिले एउटा भएको हाम्रो चाहिँ एउटा औषधिको काम क्षेत्रमा काम गर्ने त्यो 10 करोडभन्दा बढी कति क्षति भएको बाहिर बिउना त्यहाँ लगेर तोड्ने, अनि एकीकृत समाजवादीको पार्टीमा आक्रमण गर्ने, माओवादीको पार्टीतिर चाहिँ यसो जान खोज्ने, तपाईँ घटनाक्रम हेर्नुहोस् त है जुन प्रकारले भएको छ। त्यस कारणले सबैले फेरि एकपल्ट सोचौँ, राज्यले पनि सोचोस् है, ज्ञानेन्द्रजीले पनि सोध्नुहोस् भन्छु म। यी सबै प्यादाहरू हुन्, यी सबै प्यादाहरू हुन्, यी सबै प्यादाहरू हुन्।
यसलाई अन्यथा सर, यसलाई अन्यथा नठान्नुहोस् है त, यसलाई अन्यथा नठान्नुहोस् है। ड्यु रेस्पेक्ट, ड्यु रेस्पेक्ट।
मैले
जो मास हुन्छ नि, मास कहिलेकाहीँ भड्किन्छ। तपाईँहरूलाई सम्झनुहोस् त, विगतमा तपाईँहरूले गरेको तोडफोड हिंसा, त्यही प्रश्न गर्यो भने तपाईँ के भन्नुहुन्छ? राज्यले सुरक्षा किन प्रदान गर्न सकेन? तपाईँहरूको तर्फबाट यस सवाल उप किन औलो नठड्याएको भने, किनभने मानिस मारिसके, त्यत्रा घाइते छन्, अन्यल अनिश्चितता छ, असन्तुष्टि पनि छ। त्यो प्रमुख प्रतिपक्ष भएको कारणले मैले यो प्रश्न गरेँ के
उहाँहरू सबैको राज्यले उपचार गर्नुपर्छ, उपचार भएको छ कि छैन व्यवस्थित ढङ्गले हेर्नुपर्दछ। पहिलो मैले अघि नै उहाँहरू परिवार जन्म मैले गहिरो समवेदना व्यक्त गरेको छु। सरकारले अहिले चलिरहेको प्रचलन अन्तर्गत चाहिँ परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा पनि गरेको छ, हैन। मतलब प्रतिपक्षीय ढङ्गले यी घटनाको यसको कार्यकारण सम्बन्धमा हेर्नु पर्यो क्या है। हामीले जति कसले बुझेको होला जनताको विद्रोह कस्तो हुन्छ भनेर, जुलुसहरू कसरी भड्किन्छन् भनेर। हामी अब चैत्र 24 गतेको त्यो चाहिँ जुन ढङ्गको घटनाक्रम भयो टुँडीखेल गइरहेको बेलामा हामीले नजिकबाट हेरेका छौँ नि। वीर हस्पिटल अगाडिपट्टि जुन गोलीहरू चलिसकेपछि घाइते साथीहरूलाई हस्पिटल पुर्याउँदै होइन आन्दोलन गर्दै अगाडि बढ्यो। त्यस कारणले त्यो सबै दृश्य हामीले बुझेका छौँ जीवरामजी, हामीले नबुझेको कुरा छैन। तिनकुनेको घटना एकदम भयङ्कर ठुलो जनता आएर गरेको विद्रोह होइन, तपाईँ एकदम क्लियर।
के हो त?
त्यो चाहिँ उहाँहरूले एउटा चाहिँ यता गणतन्त्रवादीहरूको समाजवादी मोर्चाको कार्यक्रम भयो, अब यिनीहरूलाई देखाउनुपर्छ भनेर दिएको काउन्टर कार्यक्रम हो त्यो पहिलो, यदि पोलिटिकल इथिक्सलाई ख्याल गर्नुहुन्छ भनेदेखि। दोस्रो कुरा, त्यहाँ आएका जेनाइन मान्छे पनि आएका छन्, असन्तुष्ट पनि आएका छन्, अहिलेको सरकारको कुशासनको कारणले सिर्जना भएका निराशाहरू पनि त्यहाँ जम्मा भएका छन्, हेर्न पनि आएका छन्। म पनि बुझिराखेको छु।
अनि हेर्न आठामा गोली दवाई दाग दिने,
पहिले हो अनि पहिले पुलिसले चाहिँ गोली हानो भन्ने कुरा मैले यो निरूपण गर्दिनँ। प्रचलित कानुन अन्तर्गत चाहिँ यसलाई उहाँहरूले सरकारले अनुसन्धान सरकारले अध्ययन गरोस्, फौजदारी घटनाहरू भए यसभित्रपट्टिको।
छानबिनै भएको छैन, अनुसन्धानै खास भएको छैन।
तर म फेरि के भन्छु भने दुर्गा प्रसाईलाई जिम्मा दिने ज्ञानेन्द्रजी, नवराज सुवेदीलाई जिम्मा दिने ज्ञानेन्द्रजी है, यी दलहरूलाई चाहिँ अब दुर्गा प्रसाईलाई दिएपछि अरू दलहरू समर्थन गर्न पुग्ने अहिले राजावादी पार्टीका पक्षधर पार्टीहरू छन्।
राप्रपा
त्यस कारणले त्यहाँ यो जुन ढङ्गको सहभागिता ल्याइएको छ ती मानिसहरू अघि पनि मैले सुरुमा भने जुन प्रकारले एउटा निश्चित समयभित्रपट्टि घटना घटेका छन्। हामी माओवादी पार्टीको कोणबाट पार्टीको बैठक बस्छ, कार्यविभाजन गर्छ, जिम्मेवारी दिन्छ, कसले कहाँ कहाँ के के गर्ने भन्ने कुरा तयारी गर्छ। त्यो पृष्ठभूमिमा मलाई हेर्छु, म यो कुनै स्वतः स्फूर्तताको रूपमा हेर्दिनँ।
मतलब प्लान वेमा योजनाबद्ध भएको हो।
अचानक प्लान, एकदम एकदम प्लान ढङ्गले बुझ्छु
त यसमा के गर्ने त? तपाईँको राय सुन्न खोजे मैले। के त राजा ज्ञानेन्द्रलाई पक्राउ गर्ने, अनि त्यहाँ जो विरोधमा गएका छ ती सबैलाई जेल हाल्ने, जो अहिले छन् नि, अब हतकडी पनि लगाएको छ त्यहाँ रविन्द्र मिश्र लगायतका, इभन डाक्टर धवल शमशेर जबरा जो सांसद छन् उनलाई पनि पक्राउ गरेको छ।
मैले चाहिँ प्रचलित
त यिनलाई के फौजदारी अभियोग अन्तर्गत अपराध गरे, ज्यान मारे त्यो भन्ने ढङ्गले मुद्दा चलाउने? अब
फेरि भन्छु म, उहाँहरूसँग मेरो कुरा केही छैन है।
ज्ञानेन्द्रलाई चाहिँ के गर्ने?
ज्ञानेन्द्रजीले फागुन 7 गते वक्तव्य दिएपछिका घटनाक्रमको श्रृङ्खलामा यो घटनालाई हेर्छु मैले मेरो कोणबाट। नम्बर 1 मेरो पहिलो कुरा।
के गर्ने त ज्ञानेन्द्रलाई के गर्ने?
दोस्रो कुरा, उहाँ त्यो सहमति मान्ने कि नमान्ने, यो टुङ्गिसकेको विषय हो। राजतन्त्र भर्सेस गणतन्त्रको कुरा टुङ्गिसकेको कुरा, त्यो फेरि टुङ्गिएको कुरा।
स्थायी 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 टुङ्गेको
एउटा युगान्तकारी परिवर्तन भइसकेपछि संविधान सभा जस्तो संस्थाले र त्यसमा उहाँले आफूले प्रतिबद्धता व्यक्त गरेर गएको कुरा हो है। मलाई त भन्नुहुन्छ नि मैले संसारभरिका राजतन्त्रका हिस्ट्री हेरेर त्यो बेला तातो आफ्नो एउटा अनुभव पनि थियो आन्दोलनको पृष्ठभूमि, त्यही पनि यो खालका राजाहरू चाहिँ बदलिँदैनन्। हाम्रो अरू हिस्ट्री हेर्दा ज्ञानेन्द्रजीलाई एउटा अवसर हामीले दिनुपर्दछ, यो छुट्टै कुरा हुन्छ। नेपाल निर्माणको लागि यो पनि एउटा नयाँ कुरा हुन्छ भन्ने थियो। फेरि फर्केर त्यो पुरानो ठाउँमा जुन ढङ्गले जान खोजिन्छ, त्यस कारणले
नबदलिएको खण्डमा के गर्ने त? ज्ञानेन्द्रको हकमा, राजा ज्ञानेन्द्रको हकमा के गर्ने त?
अब यो कुरा यो बारेमा हामी पनि पार्टीको अहिले छलफल गर्छौँ।
प्रमुख प्रतिपक्षको भोइस के हो यस सवालमा?
हामीले अहिलेको घटनाक्रम हामीले त प्रारम्भिक रूपमा आफ्नो कुरा भनिसकेका छौँ।
निष्कर्षमा पुग्नु भएको छैन। जस्तै पक्राउ गर्नु पर्यो,
समाजवादी मोर्चाको दिन त्यसै दिन हाम्रो कार्यक्रम कस्तो भयो अनि तिनकुनेको घटनाक्रम कस्तो भयो, राजावादीहरूको कस्तो भयो, दुईटा कार्यक्रम हेरे प्रष्ट हुन्छ भनेर त्यही प्रचण्डजीले बोलिसक्नु भएको छ। त्यसपछि भोलिपल्ट नि हामी तोडफोड भएका सबै ठाउँमा गयौँ, पार्टी कार्यालयमा गयौँ। सरकारलाई त्यतिखेर पनि धेरै पटक फोन गरियो, टाइममा सरकारले जो पहल लिनु पर्थ्यो टाइममा पहल लिन सकेन। कतिपय उहाँहरूका स्वीकारोक्तिहरू त्यसभित्रपट्टिबाट नै आएका छन्। अनि हामीले वक्तव्य पनि जारी गऱ्यौँ। तुरुन्तै यसबारेमा चाहिँ सरकारको ध्यान आकृष्ट गराएछ। उनीहरूले प्रचलित कानुन अन्तर्गत चाहिँ अध्ययन गर्नु पर्यो, गल्ती कहाँनिर हो, आयोजक पक्षको कति हो, सरकार पक्षको कति हो, ती निर्दोष मानिसहरू जुन ढङ्गले मारिएका छन्, जो अहिले घाइतेहरू छन्। अब रविन्द्रजीहरू त चाहिँ आफ्नो विचारको आधारमा लाग्नुभएको हो क्या, विचारको आधारमा लाग्नुभएको हो, सबै त्यहाँ समर्थन गर्न गएको थिए। म अहिले राप्रका नेताहरूको कुरा सुन्छु, ज्ञानेन्द्रजी र चाहिँ दुर्गा प्रसाईको फोटो देख्नु म टाप ठोकेँ, कसैका प्रतिक्रिया त्यस्ता खालका छन्, कोही तुरुन्तै फर्किसकेछन् होइन, यसो गतिविधि हेरिसकेर। अब मैले यसो हेर्दाखेरि चाहिँ अब राप्रपाको लिङ्गदेनजीहरूले जुन ढङ्गले जान खोजेको त्योभन्दा पनि भिन्न खालको देखिन्छ। उहाँहरूले संविधानभित्रपट्टि पार्टी गठन गरेर चुनावमा गएर मत ल्याएर इभेन सरकारमा पनि जानुभयो उहाँहरू। प्रणालीले दिएको कुरा यही हो। यसै भित्रपट्टिबाट तपाईँले चाहिँ हामीले त ज्ञानेन्द्रजीलाई चाहिँ मूलधारमा आउनु छ भने पनि त चुनाव पनि लड्नुहोस् भन्ने आह्वानै गरेका छौँ।
विद्रोह भयो भने चाहिँ मानिलिनुहोस् भोलि संविधान फालिदियो, जनविद्रोह भन्छ नि, किनभने जनविद्रोह त जहिले पनि त्यसलाई कसैले रोक्न सक्दैन, असन्तुष्टिलाई कसैले कुनै तागतले रोक्न सक्दैन।
होइन, उहाँले
भयो भने जस्तो अहिले तपाईँहरू जो प्रयास गरिरहनु भएको छ, कम्युनिस्टहरू र काङ्ग्रेसहरू एक ठाउँमा उभिनुपर्छ, अरूलाई रोक्नुपर्छ, तपाईँहरूको भगीरथ प्रयत्न यही देखिन्छ, मैले सारमा भनेको। तर तपाईँहरूको मोर्चासँग देशको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका अरू खाली सङ्घ संस्थाहरू विमति जनाएको देखिन्छ, त्यो यत्रतत्र आएको छ। अनि यो जो आम्ने सामने जो भिडन्त हुने स्थिति बन्छ नि, दुई धारको कुरा गर्नु, एउटा गणतान्त्रिक धार, अर्को राजा सहितको धार भन्ने प्रश्न मानिस गरिरहेछ। त यस्तो हुँदा नि त्यसको प्रभाव काङ्ग्रेसमा के पर्ला, कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट शक्तिहरूभित्र के पर्ला र अन्तर्राष्ट्रिय कम्युनिटीले, तपाईँ एउटा प्रबुद्ध बुझकी मानिस पनि भएको हुनाले मैले यो प्रश्न उठान गरेको, तपाईँहरूको जुन छवि छ, तपाईँहरू माओवादी हो, खड्गप्रसाद ओलीजी मार्क्सवादी लेनिनवादी हो, त यसको इम्प्याक्ट जुन ढङ्गले ध्रुवीकृत होला के पर्ला, ठेगिन्छ त? जुन अहिले नयाँ पुस्तामा जुन खालको आएको छ, तपाईँहरू झन्डै 12 लाख मत पाउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले नै झन्डै त्यति जति पाएछ, राप्रपाले 6 लाख पाएको छ, अरू मधेस सेन्ट्रिकहरूले त्यस्तै त्यस्तै छन्, कैयौँ मानिसले भोटै कास्ट गर्दैन, विश्वासै गर्दैन। नयाँ पुस्ता यहाँ आइपुग्दा त्यो गणतन्त्रभन्दा पहिलेको व्यवस्था देखेकै छैन। त यस्तो अवस्थामा नि जो क्रुसियल म अवस्था देखिरहेको छु, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम ट्रम्पहरूको, मोदीजीहरूको, सी जिनपिङको अथवा भ्लादिमिर पुटिनको इन्टरनेसनल जो इभेन्ट छ युरोपमा उर्लँदो तपाईँको त्यो पेट्रियोटिक ट्रेन्ड, यो यावत हेर्दा सकिन्छ त सर? साँच्चीकै भनेको मैले, सकिन्छ, थेगिन्छ?
पहिलो कुरा त्यो जनविद्रोह हुनेतिर जाने परिस्थिति पनि बनाउनु हुँदैन पहिलो, किनभने देश जुन अप्ठ्यारोमा छ, विश्वको अहिले तपाईँले चर्चा गर्नुभयो, आर्थिक अवस्था जस्तो खालको छ, जस्तो गरिबी छ, जस्तो चाहिँ बेरोजगारी छ, जस्तो समस्या छ, जस्तो महँगी छ, यो बेलामा पहिलो त सरकारमा भएकाहरूले यो स्थितिलाई हामी कसरी सम्हाल्छौँ भनेर उहाँहरूले घटनाबाट पाठ सिक्ने र नयाँ ढङ्गले जाने पहिलो कुरा यो हो।
बनाउनु हुँदैन।
दोस्रो कुरा, यो अहिले जुन खालको चाहिँ स्थिति आएको छ, अघि पनि मैले केही चर्चा गरेँ, आर्थिक रूपान्तरणको एउटा महाअभियान, राजनीतिक यो प्रणालीलाई चाहिँ टिकाउनको लागि, व्यवस्थित गर्नलाई, आम जनतामा परिवर्तनको अनुभूति दिलाउने गरी न काम गर्नु पर्यो। त्यस कारणले काहीँ कमी भएका छन्, यसका पक्षधरहरूले पनि त्यहाँबाट यसलाई ध्यान दिनुपर्छ। अर्को कुरा, अब मैले हेर्दाखेरि प्याट्रोटिक भन्ने शब्द कति हो तपाईँले राख्नु भएकोमा, तर अन्धजातिवादी सोचहरू चाहिँ अहिले हाबी हुँदै गएको छन्। यो परिवेशमा हामी फेरि चीन र भारत जस्ता दुईटा अहिले एकदमै शक्तिशाली अर्थतन्त्रको बिचमा छौँ र भू राजनीतिलाई पनि हामीले ध्यान दिनुपर्छ। र एउटा कुरा हामी सबैले पक्ष विपक्ष जे जे भए पनि देशलाई माया गर्ने, यो त हाम्रा पिता पुर्खाहरूले अग्रजहरूले धेरै ठुलो चाहिँ सङ्घर्ष गरेर कसैको उपनिवेश नबनेको देश हो नि यो त। यो त दक्षिण एसियाको पुरानो देशभित्र पर्छ। अहिले केही देशहरू पछिल्लो बेलामा खडा भए, हाम्रो त आफ्नै हिस्ट्री छ नि, गौरवमय इतिहास छ नि हाम्रो।
त्यो गौरवमय इतिहास छ, इतिहास छ।
त त्यो कुरालाई हेर्दाखेरि चाहिँ हामीले अहिले यतिखेर नेपाललाई आफ्नो क्रीडास्थल बनाउने आफ्ना स्वार्थको लागि खेलहरू पनि चलेका छन् भन्नेतिर पनि हामी सचेत हुनुपर्छ। किनभने अहिले हेर्दाखेरि क्षणिक स्वार्थको लागि केही गरिदिन खोजेको, तर प्रकारान्तरले हाम्रो अस्तित्वलाई नै चुनौती दिने, राष्ट्रियतालाई नै चुनौती दिने, देशलाई नै आफ्नो चाहिँ प्रभाव क्षेत्रभित्र लाने खेलहरूबाट पनि बच्नुपर्छ। त्यस कारणले हामीले, त्यसैले मैले तपाईँले भनेको त्यो जनविद्रोहतिर जाँदैन नेपालको। यदि यो अहिले यी नेताहरूले कमजोरी नै गरे, शासनमा ठिक ढङ्गको चाहिँ जुन अपेक्षा गरेको कामै भएन भने पनि तपाईँ यो त पहिले पनि नेपाल गणराज्यमै थियो, त्यो गणराज्यहरूलाई चाहिँ अझ संयोजन गर्नलाई राजतन्त्र ल्याइयो। अब जनताप्रति उत्तरदायी हुँदा एक ढङ्गले राजाहरूले समर्थन प्राप्त गरे, जनतासँगको सम्बन्ध ठिक ढङ्गले कायम गर्न नसक्दाखेरि, देशलाई त्यही ढङ्गले लैजान नसक्दाखेरि, अनि अब सत्ताको लागि राष्ट्रियताको जो कालापानी, लिपुलेक, लिम्पिया धुरा जस्ताको कुरा चाहिँ सौदाबाजी गर्दाखेरि जुन ढङ्गको चाहिँ विश्वास पनि घट्दै गएको त सबै देखिएको छ। त्यसकारणले तेस्रो कुरा जो मैले अहिले भन्छु, हाम्रो मुलुकलाई बाह्य शक्तिको क्रीडास्थल हुन नदेऊ। हामीले यो प्रणाली सँगसँगै देशलाई समृद्ध बनाउने, देशलाई चाहिँ हामीले चाहिँ एउटा आफ्नो खुट्टामा उभिन सक्ने गरी बनाउनुपर्छ। त्यस कारणले अब यी घटनाहरू घटे, अब घटनाबाट हामीले पाठ सिक्ने हो र अलिक लामोकालीन ढङ्गले पनि सोचौँ, तात्कालिक ढङ्गले पनि सोचौँ। त्यसो गर्दाखेरि अब फेरि मैले के भन्छु भन्दाखेरि मुलुकलाई कता लाने हो भन्ने ढङ्गले अहिलेका घटनाक्रमहरू प्रायोजन गरिरहेका शक्तिहरूले पनि पहिले यो कुरा सहित जानुपर्छ।
एकदम संक्षिप्त एउटा प्रश्न नि, तपाईँ नेकपा माओवादी केन्द्रको उपमहासचिव, एउटा जिम्मेवार व्यक्ति है, यत्रो महत्त्वपूर्ण जिम्मेवारी छ, सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्छ, स्कुल विभागको पार्टीको विभागको विभागीय प्रमुख हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले यो राजा, राजतन्त्र, राज संस्था भनिरहँदा नि तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहालजी 36 वर्षदेखि फर्स्ट म्यान, तपाईँहरू फाल्न सक्नुहुन्न। शेरबहादुर देउवा अब म 6 पटक प्रधानमन्त्री हुने, सर्वाधिक असफल, अलोकप्रिय, त्यो टेस्टेड एन्ड फेल्ड भन्छ नि अङ्ग्रेजीमा, त्यो देखिन्छ। खड्गप्रसाद ओली सायद चौथो पटक हुने प्रधानमन्त्री छ, उनको अब भगीरथ प्रयत्न फेरि पार्टी अध्यक्ष हुने र फेरि प्रधानमन्त्री हुने। अनि यो चरित्र हो कि तपाईँले शाहवंशहरूलाई मात्रै भन्न खोज्या सर?
पहिलो कुरा राजावादीहरू ज्ञानेन्द्रजीलाई नै लिए अगाडि राखेर जो जान खोजिरहेका छन् नि, एउटा स्वतन्त्र पत्रकारकै रूपबाट पत्रकारिताबाट प्रश्न गर्ने हो भनेदेखि त यो पुरानो माइन्डसेटकै उपज हो।
पुरा तपाईँको पार्टी अध्यक्ष पनि त्यही माइन्डसेटबाट गाइडेड रहेछन्, यसको अर्थ
पहिलो बुझ्नु पर्यो होइन, हो पुरानो। त्यसैले यहाँ त्यहाँ पनि नवीन कुरा आएन। नवराजजी, नवराज सुवेदी, तुलसी गिरी, यहाँ हेर्नु न है।
त्यहाँबाट पनि आएन, त्यहाँबाट ठिक ठिक, त्यसमा विमति नै छैन मेरो।
दोस्रो, अहिलेको समस्या समाधानको कोणबाट म केही भनिहाल्छु कि अब एउटा राजा बनाउने, भन्नुभयो यो राष्ट्रपति र प्रधानमन्त्री बनाउने जस्ता प्रणालीहरूबाट पनि बाहिर निस्किएर हामी प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति प्रणालीमा दुईटा हात्ती पाल्नु पर्दैन।
सुन्नु त, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति,
जनताको प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाऊ, दुईटा हात्ती पाल्नु पर्दैन, फ्रान्सेली मोडेलमा पनि जानु पर्दैन। हामी क्लियर हौँ। हामी जनतालाई यत्रो समस्याको बिचमा करतिर लगेर किन पाल्नु पर्यो? अर्को कुरा, यो अहिलेको जो निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणाली अन्तर्गत चाहिँ त्यो जित्नको लागि जहाँबाट पनि ल्याएर पैसा खर्च गरेर अनि चुनाव जित्नुपर्ने है। अनि यो निर्वाचन प्रणाली पनि बदलौँ र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ।
समाधान त्यो हो।
समाधान त्यो हो। तपाईँले भनेको समग्र कार्यक्रमको यो सुनिरहनु भएकाहरूलाई पनि समाधान के त भन्दाखेरि चाहिँ दलहरूलाई चाहिँ राज्यले चाहिँ खर्च दिने, दलहरूले चाहिँ प्राप्त गरेको मतको आधारमा चाहिँ सांसदहरू बनाउने, सांसदलाई मन्त्री नबनाउने, विज्ञहरूबाट मन्त्री बनाउने, एउटा नयाँ ढङ्गले सोचौँ न यसभित्रपट्टि पनि होइन। म त संविधान बनाउँदाको मस्यौदा कमिटीको हुँ, नोट अफ डिसिसन हाम्रो पार्टीको तर्फबाट म सहित हामीले त्यहाँ दर्ज नै गरेका छौँ। हामीहरूले संविधान अब हुन त कङ्ग्रेस एमाले प्रचण्डजीको लोकप्रिय सरकार ढालेर ल्याएर संविधान संशोधनको कुरा गरे, अब केपीजीले नि कति सालमा हुन्छ भनेर भन्नुभएको छ, उहाँहरूको एजेन्डा त आएको छैन। समाधान मुलुकको लागि यो दोस्रो कुरा समाधानको। आर्थिक रूपान्तरणको महाअभियान तुरुन्तै सुरु गर्नु पर्यो।
हाम्रो हिमाल पहाड तराई मधेसको जग्गा जमिनहरू कृषिमा आधारित भएको उत्पादनदेखि लिएर सबै कुरालाई नयाँ सिराबाट सोच्नु पर्यो। एउटा जमिन पनि पर्तिरहनु भएन। हामी सक्षम छौँ, हामी हिमालको सौन्दर्य बेच्न सक्छौँ, नदी नालाले ठिक ढङ्गले प्रयोग गर्न सक्छौँ। संसारमा जहाँ गए पनि हामी श्रम गरेर खाने हौँ, हाम्राले अवसर प्राप्त गरे भने अरू ठाउँ छ। अहिले जनशक्ति चाहिँ अरू देशको लागि उत्पादन गरिदिने जस्तो भएको छ। यो बदलौँ, राष्ट्रको लागि लैजाउँ, समाधान त्यतातिर हो। त्यसो गरिरहँदाखेरि चाहिँ म के कुरामा सहमत छु भनेदेखि मतलब यो पार्टीभित्रको नेतृत्वहरू एउटा चाहिँ क्रमिक विकासको सिद्धान्तको आधारमा यो अहिलेको जो लिडरसिपले चाहिँ यो युगान्तकारी परिवर्तन गर्न आफ्नो ठाउँबाट भूमिका खेलेकै हुन्।
अगाडि दिनलाई सक्दैन यसले, आउने दिनलाई नसक्ने भयो, व्यवहारिक हुन सकेन।
अनि अब अरू त्यो स्वाभाविक हो नि, तपाईँ घर परिवार तपाईँका होइन, असफल मैले ठान्दिनँ, असफल मान्दिनँ।
अब मतलब असफल भयो यसको अर्थ यो अबका दिनमा यो सफल हुन सक्दैन।
तपाईँका छोराछोरी तपाईँसँग हुर्किए भनेदेखि तपाईँभन्दा सक्षम र काबिल बनाउनुहुन्छ तपाईँले। तपाईँ जस्तै भयो भने त विकास भएको हुँदैन।
ठिक,
नयाँ पुस्ता पनि त्यही ढङ्गले विकास भएर आउनु पर्यो। उनीहरूले पनि लिडरसिप छोड्नु स्वाभाविक प्रणाली अन्तर्गत छुटिहाल्छ, यो कुरा छुटिहाल्छ।
मतलब यिनले छोड्नु पर्यो कि परेन? स्वाभाविक भने के, 40 पुग्न लागिसक्यो प्रचण्डजीले ठोकेको ठोके हुनुहुन्छ, एक्लै शेरबहादुर छ, खड्गप्रसाद ओली फेरि प्रयास, अनि कसरी स्वाभाविक
कसरी हुँदैन? होइन, त्यो कुरा पार्टीमा यत्रो ठुलो भूमिका खेलेको एउटा पोजिटिभ पक्ष पनि हेर्नु पर्यो। एउटा भाष्य के बनाउन खोजिएको छ भने राजनीतिक दल ठिक छैनन्, राज्य ठिक छैन, यी सधैँ सत्तामा बसे।
होइन? त्यो त भन्दा पनि अब यी त 80 वर्षका पुग्न लागिसक्यो, शेरबहादुरजी त 80 पुग्न लाग्नुभयो सर, अनि ओलीजी पनि त्यही नजिक पुगिसक्नुभयो, अनि प्रचण्ड पनि त्यही 72 नागिसक्नुभयो प्रचण्डजी पनि।
यो अहिले त तपाईँ त्यसैले स्वाभाविक क्रममा लिडरसिप आइराखेको छ।
अनि
एउटा क्रमिक विकासको सिद्धान्त अन्तर्गत आउँछ आउँछ। अहिले हामीले के हेर्नु पर्यो भनेदेखि
होइन, मान्छेले कुर्दैनन् कि भन्न खोजे। सारमा तपाईँले जो भन्नुभएको छ नि, यो संविधान र यही प्रणाली यथास्थितिमा राख्न खोजियो भने चाहिँ यो टिक्दैन भन्ने तपाईँको निष्कर्ष आयो है।
लिडरसिप
तपाईँ यो सिस्टम यहीबाट चाहिँ टिक्दैन भन्ने निष्कर्ष आयो तपाईँले जो
अनि यो प्रणाली र यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ। यसमा कहाँ कहाँ प्रब्लम छन्, जस्तो भनौँ
संशोधन मतलब सारमा यही रूपमा चाहिँ रहँदैन।
शासकीय प्रबन्ध बदल्नु पर्दछ। अहिले भएका प्रदेशहरूलाई चाहिँ तपाईँले कार्यकारी बनाउनुपर्छ, जिम्मेवारी दिइदिनुपर्छ। प्रदेशले नि यसलाई हेर्ने गरी यो जुन ढङ्गले चाहिँ तीन तहको सरकार बनाइएको छ, जहाँ जहाँ चाहिँ फिजुल खर्च भएको छ, जहाँ उपयोगिता भएको छैन त्यसलाई राम्रोसँग हेरौँ। अनि मन्त्रीहरू बनाउँदाखेरि अहिले सक्षमतामा आधारित ढङ्गले सोचौँ। हिजोको राजनीतिक कुराले मात्र पुग्दैन, अब ज्ञान भएन भने, तपाईँको अध्ययन भएन भने, अनुसन्धान भएन भने, नयाँ चिज प्राप्त भयो भने चलाउन सकिँदैन।
सर, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि एक प्रश्नको जवाफ दिनु।
त्यस कारणले
यसमा तीनवटा प्रश्न छ मसँग। एक, स्वतन्त्रलाई यो सिस्टमभित्र स्थान छ भन्ने मान्य आधार क्षीण छ, एक। दोस्रो, तपाईँहरूसँग विमति जनाउने व्यवस्था वा यो सिस्टमसँग विमति जनाउने राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी वा अरू खालका स्वतन्त्र नागरिक, अब बालेन शाह हुन् अथवा अरू खाले मानिस हुन्, यी सबैमाथि ठोकेको ठोकै देखिन्छ। यो प्रणालीले, यो व्यवस्थाले, अहिलेको शासकहरूले यो सबै एक ठाउँमा ग्याल्भनाइज भन्छ नि, एक ठाउँमा एकीकृत भयो भने यसले ल्याउने जो परिणाम हुन्छ नि, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई राप्रपा निकट निकट, राप यी दुईटालाई निकट बनाउने प्रयास गरेर देखिन्छ, बालेन शाहलाई ठोकेको ठोकै देखिन्छ, अरू खाले स्वतन्त्र मानिसहरू हामीलाई चाहिँ यो प्रणालीमा अवसर रहन्छ, अब विकल्प सोच्नुपर्छ भन्ने अवस्थामा पुर्याएको देखिन्छ। उद्योगी व्यापारीहरू त्राइमामको अवस्थामा छन्, महँगी भयानक बढेको छ। त यस्तो अवस्थामा नि तपाईँहरू काङ्ग्रेस र कम्युनिस्ट मिलेर मात्रै यो चल्छ त सर? एकदम जेन्युन प्रश्न, तपाईँहरू मिलेर मात्रै यो चल्न सक्छ त, टिक्छ त?
तपाईँ त्यहाँ संसदको दृश्य हेर्नुहोस् त।
संसदमा त चुनाव जितेर, विगतमा चुनाव जितेर आएको
संसदको दृश्यमा एक दुई तिनवटा कुरा, एक कतिपय मुद्दामा राप्रपासहित हामी लडिराखेका छौँ, यो देखिराख्नु भएको छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीहरूसँग पनि हामी कयौँ कुरामा मिलेर काम गरिराखेकै छौँ, काम मिलेर गरिरहन्छ।
स्वतन्त्रलाई त ठोकेको ठोकै छ, ठोकेको ठोकै छ।
हाम्रो कोणबाट कुरा राख्छु म, होइन? हामी नै एकदमै गतिशील लचकदार शक्ति हौँ। हामी तपाईँले भनेकै जस्तो एकदमै चाहिँ भयङ्कर ठुलो ध्रुवीकरण भयो भने पनि एजेन्डा के, मुद्दा के, के को लागि चाहिँ रासोपा, बालेन र अरूहरू पुग्छन्। हामी त बालेनहरू हर्कहरू चाहिँ गणतन्त्रका फुलहरू हुन् भनेर हाम्रो तर्फबाट पहिले नै भनिसकिएको छ।
बालेनको आफिसमा गएर हिजो तोडफोड डाङ डुङ सब एमालेका कार्यकर्ता सारा गएर तोडफोड गरेर कर्मचारीलाई जबरजस्ती घुसाइदिए।
त्यसकारणले त्यसैले मैले के भन्छु भने तपाईँको प्रश्नमा एउटा महत्त्वपूर्ण कुरा छ, त्यो चाहिँ केपीजीले अहिलेको सम्माननीय प्रधानमन्त्रीले ध्यान दिन जरुरी छ। पहिलो है, जुन कार्यशैली अन्तर्गत सरकार हिँडिरहेको छ, अधिवेशन राख्ने, शिक्षकलाई चाहिँ शिक्षा ऐन नदिने, अरू कुरा गर्ने हैन। मुलुक हेर्नु न, अहिले चाहिएका चाहिँ ऐनहरू नदिने, निजामतीसँग जोडेको प्रहरी समायोजन, शिक्षा जस्ता कुरा नदिने। अनि सरकार के को लागि? कङ्ग्रेस एमालेको चाहिँ कुर्सीको लागि हो त? यो प्रश्न त उठेको छ। त्यसकारणले यो शासकीय तरिका बदलिएन भनेदेखि निश्चित रूपमा जबरजस्ती चाहिँ एउटा गलत ठाउँमा पुग्नुपर्ने परिस्थिति नै हुन्छ। त्यसकारणले सरकारमा रहेका दलहरूले यो कुरालाई गम्भीर ढङ्गले सोच्नु पर्यो। हामी यो प्रणालीको रक्षा गर्दै यसमा देखा परेका विकृति विसङ्गतिलाई चाहिँ समाधान गर्दै जनताको पक्षमा, देशको पक्षमा काम गर्नलाई हामी तत्पर छौँ। हामी सबैसँग मिलेर काम पनि गरिराखेका छौँ।
एक मात्रै फेरि छुटिहाल्ने भयो, बारको चुनाव काङ्ग्रेस र एमाले मिलेर बारको चुनावमा लडेका छन्। पत्रकार महासङ्घ भन्ने एउटा संस्था छ, त्यसमा पनि काङ्ग्रेस र एमाले मिलेर चुनाव लडे। अनि यो तपाईँहरूले नि यो व्यावसायिक ढङ्गका सङ्घ संस्थाहरू प्रबुद्ध नागरिकहरूको एउटा संरचना हो, त्यहाँ पनि पुरै दलीकरण गरेर ध्वस्तै बनाइदिनु भयो। अब त्यहाँ त काङ्ग्रेस र कम्युनिस्ट मात्रै त भोलि त्यसको क्रेडिबिलिटी, विश्वसनीयता, त्यसले बोलेको अपिल गरेको कसले सुन्छ, कसले मान्ने, प्राध्यापकमा त्यही हुने, शिक्षकमा त्यही हुने, डाक्टरमा त्यही हुने, इन्जिनियरमा त्यही हुने, वकिलमा त्यही हुने, पत्रकारमा त्यही हुने, यो के गर्न खोज्या यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत? सर एक मिनटमा जवाब।
हस्, पहिलो कुरा रमन श्रेष्ठ हाम्रो यो न्याय क्षेत्रको एउटा महत्त्वपूर्ण व्यक्ति हो। उहाँको नेतृत्वमा अहिले हामी चुनाव लडिराखेका छौँ। अघि तपाईँले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित वकिलदेखि सबैलाई समेटेर हामी अगाडि बढेका छौँ। हामीलाई हेर्दाखेरि तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ। अब कङ्ग्रेस एमाले दुई दलीयतातर्फ लान खोजेका हुन्। हाम्रो बहुजातीय, बहुसांस्कृतिक, बहुभूगोल, बहुधर्म भएको मुलुकभित्रपट्टि है यहाँनिर चाहिँ दुई दलीय सिस्टम लागू हुँदैन, हामीले बुझ्नु पर्यो है। अब पत्रकारमा चाहिँ चुनाव लडे त त्यसका बावजुद हामी जित्यौँ नि है। अहिले उनीहरूको यो एलायन्सप्रति पोजिटिभ छैन। मोरुङका कलेजका युनियनमा सेटका सेट जितेको छ, तपाईँ देख्नुभयो। हामी चाहिँ सकिन्छौँ कि भनेको थियो, हाराहारीको कम्पिटिसनमा अखिल क्रान्तिकारी पनि अहिले सोभियुको चुनावमा देखियो, उपचुनावमा देखिहाल्नुभयो, किर्तिपुरकै रिजल्ट हेर्नुभयो। त्यस कारणले हामीले चाहिँ जुन ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ, प्रतिपक्षीय ढङ्गले एउटा सकारात्मक पहलसहित चाहिँ हामी यो प्रक्रियामा छौँ र पेसागत सङ्घ संस्थालाई साझै बनाइराखौँ। जुन ढङ्गले उनीहरूले चाहिँ राज्यलाई पनि चाहिँ आलोचना गर्ने हैसियत राख्ने गरी लग्यो। हिजो चाहिँ प्राध्यापकको चुनाव हुँदाखेरि मिनी जन्म सङ्ग्रह जस्तो हुन्थ्यो, पत्रकारको चुनावलाई त्यही ढङ्गले लिइन्थ्यो, बौद्धिकहरूसँग गाँसिएको ढङ्गले। अहिले जुन प्रकारको स्थिति आएको छ, बौद्धिकको भूमिका आलोचनात्मक नहुने, सत्ताको ताबेदारी गरिदिने यस्ता खालका मोडेलहरू पनि देखिएका छन्। त्यस कारणले तपाईँको चिन्ता एक ठाउँमा छ, तर नेपालले अहिले जे कुरा खोजिरहेको छ त्यो नेपालले त्यो कुरालाई ध्यान दिँदाखेरि यो बौद्धिकहरूले पनि हिजो जसरी परिवर्तनमा भूमिका खेलेका थिए, अहिलेका विकृति विसङ्गति विरुद्ध पनि लड्ने र मुलुकलाई अग्रगामी दिशामा लाने, युवाहरूमा आशावादिता जगाउने गरी काम गर्न जरुरी छ।
हस्, धन्यवाद सर।
यो अवसर दिनुभयो, म यहाँलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गिरिराजमणि पोखरेल, उपमहासचिव नेकपा माओवादी केन्द्र। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।